एमाले सांसद रेखा शर्मालाई पक्राउ नगरेको भन्दै काठमाडौँका मेयर बालेनले प्रधानमन्त्री ओलीमाथि प्रश्न उठाएपछि यो विषय चर्चामा छ। खासमा के थियो सांसद शर्मा विरुद्धको कसुर? बालिकालाई कसरी लगिन् आफ्नो घरमा र के गरेकी थिइन्? अनि मेयर बालेनको प्रधानमन्त्री ओलीसँग आक्रोश किन? छोटोमा यहाँ चर्चा गर्छौं। काठमाडौँका मेयर बालेन शाहले लुम्बिनी प्रदेश एमालेकी सांसद रेखा शर्मालाई पक्राउ गर्न किन नदिएको भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गर्दै आइतबार फेसबुकमा आक्रोश पोखे। 15 वर्षे नाबालिकालाई घरेलु कामदारको नाममा सांसद शर्माले हिंसा गर्दै आइरहेको आरोप लगाएका थिए। उनको फेसबुक स्ट्याटस अहिले डिलिट भइसकेको छ, तर चर्चा सेलाएको छैन। बालेनले लेखेका थिए, अदालतले नै समाऊ भन्दा तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण मुद्दा छ, सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख रुपैयाँ घोषणा गर्नुहोला कि अथवा अहिले नै समाउने अथवा नसमाउने? बालेनको यो पोस्टलाई धेरैले समर्थन गरे। ओलीले आफ्नो सांसदलाई पक्राउ गर्नबाट बचाएको भन्दै फेसबुकमा अनफलो अभियान नै चलाइरहेको छ। यदि बाल श्रमिक नै राखेको हो भने कारवाही गर्नुपर्ने माग पनि जनस्तरबाट उठेको छ। अहिले मेयर बालेनको स्ट्याटस विरुद्ध एमालेको विद्यार्थी संगठन अनेरा सोभिले निरन्तर प्रतिवाद गर्दै आइरहेको छ। प्रतिक्रिया स्वरूप बालेनका समर्थकले प्रधानमन्त्रीको फेसबुक पेज नै अनफलो गरिरहेका छन्। खासमा के थियो घटना? प्रदेश सांसद रेखा शर्मा विरुद्धको कसुर के थियो? उनी र बालिकाको सम्बन्ध के थियो? कसरी घरमा लगिन् र के गरेकी थिइन्? कसरी महानगरले शर्माको घरबाट बालिकालाई उद्धार गर्यो र मेयर बालेनले प्रधानमन्त्रीलाई किन टोकसो गरिरहेका छन्? यो भिडियो हेरौँ। घटना के थियो त? वैशाखको दोस्रो साता महानगरको सर्वे टोलीले सरकारी विद्यालयका छात्रा छात्रसँग कुराकानी गर्ने क्रममा धुम्बाराही स्थित धुम्र बारह माध्यमिक विद्यालय पुगेको थियो। प्रश्न दिएर बालबालिकासँग विवरण सङ्कलन गरियो। सर्वेक्षणमा सोधिएका प्रश्न सङ्कलन गर्दा त्यहाँ अध्ययनकर्ताहरूले चौधरी थरकी 15 वर्षीय बालिकालाई भेटेका थिए। प्रश्नमा सेवा सुविधा तथा यातनाको कुरा लेखिएको थियो। त्यसको महिना दिनपछि जेठ 14 गते काठमाडौँ महानगरको टोली सांसद शर्माको धुम्बारा स्थित घरमा पुग्यो। ती बालिकाले नै महानगरको टोलीसँग प्रश्नावलीको जवाफमा आफूले यातना पाउने गरेको भन्ने विवरण भरेकी रहेछन्। त्यही आधारमा महानगरको टोली उनको घरमा पुगेको थियो। 15 वर्षीय बालिकालाई महानगरको टोलीले भेट्टायो। उनी बस्ने ठाउँ यस्तो थियो कि भव्य घरको एउटा सानो स्टोर कोठामा उनलाई राखिएको थियो। अध्यारो कोठा, झन्डै बाख्राकै खोर जस्तो कोठामा उनलाई राख्ने गरेको रहेछ। काम बिगार्दा यातना दिने गरेको समेत उनले खुलाइन्। 8 वर्षदेखि ती बालिकाको जीवन त्यसै गरी नरक जस्तो ठाउँमा चलिरहेको रहेछ। सांसद शर्माको घरमा आएदेखि बालिकालाई घर समेत जान दिएको थिएन, आमा बुबालाई भेट्न जान पनि दिएको रहेनछ। महानगरको टोलीले बालिकालाई उद्धार गरेर लग्यो। 2075 सालमा 8 वर्षकी सानी फुच्चीलाई सांसद शर्माले दाङमा भेटिन्। बालिका निम्न आर्थिक अवस्था भएको परिवारकी छोरी थिइन्। काठमाडौँमा राखेर पढाइदिने प्रलोभन दिँदै उनले बालिकाको बुबालाई मनाएर सांसद शर्माले काठमाडौँमा ल्याएकी रहेछन्। तर उनले घरमा खाना पकाउन, लुगा धुन, सरसफाइ गर्न लगायतका जस्ता काममा ती बालिकालाई लगाउँदै आएकी थिइन्। बालिकाको उद्धार गरेपछि महानगरको टोलीले प्रहरी परिसर टेकुमा शर्मा विरुद्ध जाहेरी दिने तयारी गर्दै थियो। बाल श्रम शोषणको मुद्दा हाल्ने तयारी गर्दै थियो। तर सांसद शर्मा 9 असारमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण मुद्दा लिएर गइन्। उनले भनिन्, मेरो संरक्षणमा रहेकी सानी बालिका महानगरले बन्दी बनायो, अन्तै लग्यो, फिर्ता पाऊ। सो मुद्दामा 9 असारमा फैसला आयो। भनियो, बालिका आफैले बाबु नचिनेको बताइन्। संरक्षण गृहमै बस्नु ठिक रहेको बालिकाले भनिन्। त्यसपछि अदालतले संरक्षण गृहमै राख्न आदेश दियो। त्यसपछि महानगरले सांसद शर्मा विरुद्ध काठमाडौँ प्रहरीमा उजुरी दियो। कसुर दाबी गरिएको थियो कि बालबालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने। अर्थात् महानगरले भनेको थियो सांसद शर्माले बालिकालाई दास बनाएर राखिन्। जाहेरी दर्ता भएपछि पक्राउ पर्ने डरले सांसद शर्माले 31 जेठमा पुनः उच्च अदालत पाटन गइन्, जहाँ उनले आफूलाई पक्राउ नगर्न अन्तरिम आदेश मागिन्। सांसद शर्माको मुद्दामा 23 साउनमा फैसला आयो, तर दाबी नपुग्ने। त्यसपछि सांसद शर्मा विरुद्ध अनुसन्धानका लागि बाटो खुल्यो।
पहिला बन्दी प्रत्यक्षीकरण मुद्दा र पछि निषेधाज्ञा रिटमा अदालतले सांसद शर्माको विपक्षमा फैसला सुनाएसँगै सांसद शर्मालाई पक्राउ गर्न कानुन अनुसार अनुसन्धान गर्न प्रहरीलाई कुनै छेकबार छैन। मेयर बालेनको भनाइ पनि यही हो, उनीमाथि अनुसन्धान होस्। 23 साउनमा आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई महानगरले लिखित पत्र र मौखिक ताकेता गरिरहेको छ, तर काठमाडौँ प्रहरीले अनुसन्धान अघि बढाएको छैन। त्यसको पछाडि सांसद शर्मालाई बचाउन सरकारको हात रहेको महानगरको आशंका छ। प्रहरीले अनुसन्धान अघि नबढाएपछि बालेनले प्रधानमन्त्रीमाथि नै आक्रोश पोखेका हुन्। अहिले काठमाडौँ परिसरका प्रहरी अधिकारीहरू भने यस विषयमा अनुसन्धान जारी रहेको भन्दै विस्तृत बताउन चाहँदैनन्।